ल गाइस, स्वागत छ है ल आजको नयाँ ब्लगमा। अब चाहिँ आज पानी परिरहेछ, सो अब रुमबाट निस्क्यो। अब यहाँ टिआरसी नआएको चाहिँ 2 वर्ष भयो। सो अब चाहिँ टिआरसीको लागि चाहिँ यहाँ पिट हो कि जुसको कागज चाहिँ बुझाउन जानुपर्ने भयो, त्यसले चाहिँ कपालले जुस माग्यो। सो अब उहाँ गएर चाहिँ त्यस कारणले अब बिहानको 9 बजीतिर हामी चाहिँ बिदगोस जाँदैछौँ। मेरो साथमा हुनुहुन्छ विष्णु सापकोटा अनि म भएर अब कति बजे 10:15 को गाडी छ अनि पानी परिरहेछ।
10:15।
त्यो ट्रेनमा जाउँ भनेको चाहिँ ट्रेनमा जानलाई अलिक पानी परेको कारणले चाहिँ हामी ट्रेनसम्म नपुग्ने, अलिक टाढा पर्छ होइन। लगभग 40 मिनट जति लाग्छ यहाँबाट ट्रेन स्टेसन जान। त्यस कारणले हामी चाहिँ ट्रेन स्टेसन नजाने यहीँबाट जाने निर्णय गरियो। अब बस पार्क जान चाहिँ हामीलाई लगभग 4-5 मिनट लाग्छ, त्यही भएर हामी चाहिँ बस पार्क जाँदै जान्छौँ। अनि लगभग 10, 12, 15 मिनट जति कुरेर हामी चाहिँ बसमा जान्छौँ। सो अब बाहिर गएर अब कता खाने के गर्ने भनेर चाहिँ हामी बिहानै खाना पनि खाएर आएको। अब खानाको लागि आएर दिनभरि नखाए पनि हामीलाई त्यति गाह्रो हुँदैन। सो अब लिएर 12:15को डेट होइन, 12:30को चाहिँ मेरो 12:20को डेट छ, त्यहाँ दिन्छु।
12:30। ए 12:20 को।
10 बजे पनि थियो, अब 10 बजीसम्म त पुगिन्न होला। सो गाइस त्यही हो, यस्तै हो। अब पानी परिरहेको, अब मौसम पहिला 10 बजीसम्म उज्यालो हुन्थ्यो भने अहिले चाहिँ 9 बजे नै अँध्यारो अँध्यारो हुन थाल्यो होइन। सो
9 बजे अब त 7 बजे, 6 बजे, 7 बजे।
त्यही हो गाइस, त्यही हो। अब बिस्तारै बिस्तारै दिनहरू छोटिँदैछ। अब मौसमले पनि अब चिसो चिसो लिँदैछ। आज चाहिँ फुल कपडा धेरै दिनपछि फुल कपडाहरू लाएर हिँड्यो। सो
हङकङै पारेको यार।
अब त्यही हो, रमाइलो छ भन्दा पनि अब रमाइलो भन्दा पनि अब जाडो हुन्छ, बाहिर त हिँडिन्छ हामी। तर पहिला जतिको अब जस्तै समरमा हिँड्ने मजाले हिँड्ने पाइन्थ्यो त्यो चाहिँ हुँदैन। अब गर्मी बिस्तारै बिस्तारै अब छ होला केही दिन, अब भन्दा 1-2 दिन बिच बिचमा हुन्छ होला, तर त्यति चाहिँ हुँदैन अब गर्मी। त्यही हो। अब
गाडी हिँडिरहेको
पार्क सुन्दर गराउन अब यो पिक्चरहरू विभिन्न किसिमका पिक्चरहरू पनि राखेको छ यहाँ। अब रमाइलो के अरे सुन्दर यसले आकर्षण गर्छ भनेर होइन, मान्छेहरू एकचोटि फर्केर हेर्छ नि त योहरू। यो राखिसकेपछि यत्रो ठुल्ठुला बोर्डमा राखिसकेपछि मान्छेले एकचोटि के रहेछ भनेर हेर्छ। त्यस कारण आकर्षण गर्नको लागि चाहिँ यो राखिरहेछ। हाम्रो देशमा कहिले अब यस्तो, हाम्रोतिर त यस्तो भए पनि लगेर घरमा टाङ्ने चलन पनि चाहिँ धेरै छ। हाम्रो देशतिर चाहिँ यो बढी हुन्छ। तर
ल टाँगे त हुन्छ फेरि फोहोर फार पारेर फाल्छन्।
फाल्ने अनि घर लगेर यस्तो हुने त उठाएर हाम्रोतिर त लगेर राख्ने होइन।
यो क्रिकेटको हो।
अर्को के हो
ए गोल,
योहरू, यो पिक्चरहरू राखिसकेपछि ठुल्ठुलो
यो घोडादौड, यो फुटबल भयो, तिब्बत।
यो नेपालमा पनि छ,
यो त यहाँ बिटको छ त।
नेपालमा पनि छ, नेपालमा त रियल गर्छ। त्यही अब पुरानो हो क्रिकेट
ए इन्डियाको यो त, यो इन्डियाको ल, इन्डियन क्रिकेट
होइन, यो अफगानिस्तानतिर होला,
हो र? ए अफगानिस्तान या इन्डिया? इन्डियामा पनि त्यस्तै छ नि।
पाकिस्तान हो, पाकिस्तान क्रिकेट हो, नर्थ अमेरिका, क्यानाडा, अमेरिका। यो कहाँको? केनिया, अफ्रिका। यो चाहिँ केनिया अफ्रिका रहेछ।
अस्ट्रेलिया, अफ्रिका,
यो कहाँको रहेछ?
युएसए,
युएसए, नर्थ अमेरिकाको। यो चाहिँ
यो पनि युएसए।
यो नि युएसए रहेछ।
त्यहाँ पाकिस्तान लेखेको थियो, South Africa volleyball,
सुरुवात त्यो पाकिस्तान हो। यो South Africa volleyball,
Pakistan Asia.
Pakistan Asian volleyball girls. यो चाहिँ होइन लेखिदिएर यहाँ हिस्टोरी नै बताएको छ। यहाँ चाहिँ
यहाँ पाकिस्तानको चाहिँ फेमस छ यार।
अमेरिका र
South America,
Argentina, South America,
Japan,
wushu, Japan, sumo हो त, सुमो।
Syria,
यो कहाँ हो?
Africa, Korea, फ्रान्सको,
Sierra Leone बास्केटबल रे सुरुवात, France, Europe, New Zealand cricket,
New Zealand. Cricket पनि राखेको छ, क्रिकेट पनि राख्नु लागेको छ क्या यहाँ।
Nepal, नेपालको पनि टाँगे है गाइस, सगरमाथा।
है। यो सगरमाथा हो।
होइन त नेपाल रहेछ यहाँ।
यो नेपालको पनि देखाइरहेको है।
सगरमाथा पनि रहेछ यार।
वर्ल्डको सबैभन्दा ठुलो हिमाल भनेर चाहिँ यहाँ राखिरहेको छ।
ल
यसको बारेमा हिस्टोरी दिइरहेको है। लगायत धेरै कुराहरू दिएको रहेछ। रेनबो भलिबल यहाँ चाहिँ सबै देशको आफ्नो कुराहरू दिएको छ होइन। सुरुवाती सङ्ख्या त्यसमध्ये नेपालको पनि दिइरहेको क्या। यो चाहिँ सगरमाथाको दिइरहेको छ यहाँ चाहिँ। यहाँ लेखेर चाहिँ यो पिक्चरहरू गराएर सगरमाथाको दिइरहेको नेपालको। यहाँ थुप्रो देशको लगभग ठुल्ठुला देशकोहरू पुरै छ, तर नेपालको पनि यो दिइरहेको रहेछ। त्यो मध्ये अब यो सबै यो पुरै यहाँबाट लक्सरै ऊ लास्टसम्म छ है, सबै देशको दिइरहेको। यो मध्ये सबैभन्दा नेपालको पनि हामीलाई देखेर चाहिँ मलाई यहाँ चाहिँ खुसी लाग्यो, नेपालको पनि राखेको रहेछ भनेर। मैले नेपालको सोचिरहेको थिएँ उहाँ परबाट हेरेर आउँदा। यहाँ चाहिँ सुरुवाती चरणमा चाहिँ यो नेपालको दिएर रहेछ है गाइजहरू। फाइनल्ली म चाहिँ बस पार्कको गेटनिर आएँ होइन। यो चाहिँ बस पार्क हो। र यहाँबाट छिर्दै हुनुहुन्छ बस पार्क। यहाँबाट बस पार्क हामी चाहिँ छिर्यौँ। सो यहाँबाट मान्छेहरू कुरिरहेको छ पानी आएको कारणले। यो चाहिँ बस पार्कको यहाँभित्र चाहिँ थोरै पसलहरू केही चाहिने भयो, कसैलाई वेट गर्नु पऱ्यो भने यहाँभित्र गर्ने हो। यहाँबाट यहाँ कसैलाई किन्नु पऱ्यो भने यहाँबाट मेसिनद्वारा हो। सो हामी चाहिँ यही हो क्या। यहाँ चाहिँ हामी यहाँ विदेशको लागि चढ्दैछौँ। अब यहाँ यो चाहिँ बस पार्क है। बसहरू यो छ, त्यति स्ट्यान्डर्ड बसहरू चाहिँ छैन यहाँ नजिकको। यो सिटी बस पार्क हो, त्यति ठुलो चाहिँ होइन। त्यही हो गाइस। अब यहाँबाट हामी 15 मिनट जति कुरेर अब चाहिँ जान्छौँ है। ल फाइनल्ली हामी चाहिँ बसमा बस्यो है। 10:15 ठ्याक्कै आयो। यहाँ चाहिँ लेट चाहिँ 3 मिनटभन्दा बढी लेट गर्दैन। ठ्याक्क बस आयो, हामी चाहिँ बसमा बस्यौँ। खासै मान्छे यात्रुहरू छैन, बाहिर पानी परिरहेको छ। सो विष्णु चाहिँ टक्क पारी बस्न छ, अब सुतेर जान्छु भनेर बस्नु भएको भुँडी पल्टाएर टक्क रातभर सुतेन भन्नुहुन्छ।
नपर्ने यार निद्रै
म चाहिँ यता पारी बसेँ, अब हेर्दै जाने हो। ठिक छ।
गीत लाउनु पऱ्यो पहिला।
टक्क अब यहाँबाट चाहिँ
वाइफाई छ कि नै सोध त।
छ छ छ यहाँ चाहिँ वाइफाईहरू फेरि दिइरह।
यसको बस छ चल्छ।
हामी डाटा भएकोलाई के वाइफाई चाहियो र।
त्यसबाट चलाएको
टक्क अब दाइलेमा गीत लगाउनु थाल्न, अब गीत लगाएर सुत्ने अरे। म पनि यहाँबाट जान्छु। अब लौ हाम्रो यात्रा एक घन्टासम्म पुगिन्छ है लगायत।
1 घन्टा सुत्यो भने काफी हुन्छ नि त।
अब बाँकी बनाउँदै गर्छु। फाइनल्ली गाइजहरू यो बसबाट हामी चाहिँ उत्र्यौँ। ठ्याक्कै हामी चाहिँ विध्वस्त प्रस्थान भयो। अब प्रस्थान अघि भएदेखि नै अब चाहिँ उत्रियो बसबाट। यहाँबाट चाहिँ हामी उजनतिर जान्छौँ। सो हाम्रो दाइ चाहिँ एक निद पुरा निदाएर आउनुभएको छ, पुरा निद पुरा भएर पुरा है। म चाहिँ उत्रेँ। अब हामी चाहिँ उजनतिर जान्छौँ है, यहाँको अफिसतिर। पिआरसी ल्याउने सोचमा सरसरमा छौँ है। हेरौँ अब के हुन्छ। र फाइनली उजन चाहिँ यही हो है। पिआरसी ल्याउने विद्वसको उजन चाहिँ यही हो। फेरि अहिले पोस्टरहरू अलि अलग बनाएको रहेछ। अब यहाँ गएर 5 नम्बरमा चाहिँ 4 नम्बर र 3 नम्बर र 5 नम्बरमा चाहिँ हामी जाने हो होइन। डेट लेखेको नै 3 नम्बर हो। सो हेरौँ अब के हुन्छ। यही हो क्या अरे। हामी पनि हिँड्छौँ अब त्यहाँ के भन्छ। पहिला हामी चाहिँ हुलाकमा जान्छौँ, त्यति आएको कि भनेर सोधौँ होइन। त्यसपछि चाहिँ त्यहाँ जानु पर्ला के भन्छ होइन। र यो हो, पहिला हामी यहीँ छिमेकमै बस्ने हो, तर अहिले चाहिँ जबहरू चेन्ज गर्दा चाहिँ हामी उता गएको। हामी दुइटैले सँगै गरेको पहिला पनि है। पोस्टै हो, तर अब रोड क्रस गरेर चाहिँ पारी जानुपर्ने हो है। ल फाइनल्ली हामी चाहिँ उजनको गेटमा आइपुग्यौँ। यो गेटबाट हामी चाहिँ भित्र पस्छौँ। यहाँ चाहिँ टोकन लिनुपर्ने हुन्छ। टोकन लिँदा चाहिँ यहाँबाट हेरौँ गार्डले के भन्छ, हेरौँ है त। चाहिँ हामीले यो बुझाउन चाहिँ जुसको पेपरहरू लिएर आएको छु म चाहिँ। सो पेपर छ त, जुसको पेपरहरू बन्देर लिएको छु। अब यो चाहिँ बुझाउनको लागि म चाहिँ छु, हेरौँ कतिखेर हुन्छ गाइस।
आइपुग्नु घर।
ल फाइनली पेपर चाहिँ बुझाउनु पऱ्यो, खास लाइन लाउनु परेन। त्यो अब चाहिँ हामीलाई डिसिजन चाहिँ तेरो रुख एक हप्ताभित्र, एक हप्ता 10 दिनभित्र दिन्छु हामीले चेक गरेर भनिरहेको। मैले चाहिँ पेपर बुझाएँ,
सही हो।
मैले पेपर चाहिँ बुझाएको 10 दिनभित्र तेरो डिसिजन दिन्छु भनेर भन्यो। अरू चाहिँ खास केही पनि भनेन, अरू कुराहरू सोध्नै पाइएन हामीले चाहिँ, भित्र जानै दिएन, पेपर लियो गयो खास है। त्यही भएर
कसैलाई दिँदो रहन्छ भित्र जानु।
भित्र जान चाहिँ दिएन। दाईको कुरा पनि सोध्ने भनेर आएको थिएँ, अब त्यो खास पाइएन। फाइनली गाइस यो बिदगोसको यो रमणीय ठाउँमा चाहिँ अहिले चाहिँ हामी उपस्थित छौँ। अघि चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ घाम लगाइरहेको यहाँ चाहिँ है। अघि चाहिँ पानी परेर हैरान भइरहेको थियो, तर यता आउँदा चाहिँ घाम लाग्छ अहिले चाहिँ होइन। अहिले चाहिँ मौसम एकदम क्लियर छ। यहाँको लगभग मुटु नै हो यो ठाउँ चाहिँ, लगभग ओल्ड टाउन भनेको यहाँको मेन नै हो। सो अब यहाँबाट चाहिँ यो ओल्ड टाउन, त्यो भित्र चाहिँ ओल्ड टाउन पर्छ। मैले यहाँको बारेमा लगभग प्रायः भ्लगहरू धेरै बनाएको छु। यहाँबाट त्यहाँ पारी बनाउँदैछु, म अस्ति पनि आएर बनाएको थिएँ होइन। सो अब यहाँबाट चाहिँ हामी मैले पुरानो गरेको कम्पनीको रुममा जान्छौँ, त्यहाँबाट त्यहाँ एकछिन बस्छौँ, साथीहरूसँग भेट हुन्छ अनि फर्किन्छौँ, फेरि फर्किन्छौँ। खास काम चाहिँ मेरो चाहिँ त्यो बिटहरू बुझाउनको लागि मात्र आएको, अरू काम विशेष चाहिँ थिएन, त्यस कारणले नै आएको, अरू विशेष थिएन। हो। अनि दाइको चाहिँ सोध्ने भनेर आएको कुराहरू, दाइको खास अब भित्र पसेन, बाहिरबाट पेपरहरू लियो, त्यस कारणले हामीले धेरै कुराहरू सोध्ने मौका चाहिँ पाइएन। त्यसले चाहिँ उही एक हप्तामा डिसिजन दिन्छ भनेर भन्यो है। सो त्यही नै हो, अरू चाहिँ त्यस्तै। ल गाइज, यही हो बिदगोस ओल्ड टाउन। अहिले बिहानखेर भएर खास चाहिँ भिडभाड छैन यहाँ चाहिँ, लगभग साँझमा चाहिँ राम्रै हुन्छ यहाँ चाहिँ है। यहाँ बिदगोस ओल्ड टाउन गोलै रूपमा छ है। यहाँबाट ठ्याक्क जानुभयो भने चाहिँ यो चाहिँ एउटा इन्डियन रेस्टुरेन्ट छ यहाँबाट, यही ओल्ड टाउनभित्रै। यहाँबाट सिधा गइसकेपछि त्यहाँ साथीहरूले, मेरो साथीहरूले चाहिँ काम गर्नुहुन्छ, मेरो साथी, हाम्रो साथी हुनुहुन्छ त्यहाँ चाहिँ है। अहिले चाहिँ यो चाहिँ रुबारु रेस्टुरेन्ट है, ओल्ड टाउनको नजिकै छ। कोही आउनु भएको छ भने चाहिँ बिदगोसतिर यहाँ आएर खानाको स्वाद लिन सक्नुहुन्छ। उहाँ चाहिँ रुबारुको सेफ।
ओहो,
के छ?
ठिक छ नि, ठिक छ। तपाईँ के छ?
ठिक छ, ठिक छ। अरू कतिखेर भर्खर हो काममा आएको?
अँ सर,
आएर नि एउटा चिली चिकन बेचिसक्यो त।
चिल्ली चिकनको बास आइरहेको।
गर्दै आएको।
Chilli chicken.
Chilli chicken त के हो
ल कोही ओल्ड टाउनमा आउँदै हुनुहुन्छ भने ओल्ड टाउनबाट आएर टक्क यहाँको रुबारुको स्वादिष्ट खाना खान सक्नुहुन्छ
के छ त अरू खबर?
के भन्नु, गर्मी चलिरहेको थोरै थोरै।
है त।
हिजो राति आएको, रात
मेहेन्दी लाउनु।
त्यसै गरी अब एकजना रुबारुका कुकसित हामीले कुरा गरेँ। अब त्यसै गरी अब हाम्रो सेकेन्ड कुक आउँदै हुनुहुन्छ, उहाँसँग नि हाम्रो छोटो छलफल रहनेछ। त्यसपछि चाहिँ हामी तिनवटा कुकहरूसँग भेट भएर त्यसपछि चाहिँ हामी हाम्रो बाटो आजमाएर हामी चाहिँ जान्छौँ। ल उहाँ चाहिँ सेकेन्ड कुक हुनुहुन्छ, उहाँको विगत 6 वर्षदेखि कुरा गर्दै हुनुहुन्छ, यहाँ काम गर्दै हुनुहुन्छ।
हेलो हेलो, के छ?
ठिक छ नि, मोटाउनु भएको मजाले चाहिँ।
ठिक छ।
ल स्वागत छ तपाईँलाई।
ल, तपाईँलाई धन्यवाद। के छ अरू नयाँ विशेष?
ल ठिक छ। ल उता नि ल अब कुरा गर्नु।
त्यति राम्रो छैन तपाईँहरूको जस्तो।
ल फाइनल्ली अब चाहिँ हामी बिदगोसको मैले पुरानो काम गर्ने ठाउँको गल्लीमा चाहिँ हिँडिरहेको छौँ।
हान्यो भयो भने
अब ठ्याक्क यहाँबाट चाहिँ अब ठ्याक्क गल्ली चाहिँ यो हो होइन, यहाँको गल्ली चाहिँ यो छ। अब यहाँबाट चाहिँ भित्र थोरै गइसकेपछि हामी चाहिँ त्यहाँ पुग्छौँ, त्यहाँ साथीहरूसँग भेट हुन्छौँ, एकछिन कुरा गर्छौँ अनि फेरि फर्किन्छौँ। एकपल्ट चाहिँ दाइलाई फोन गर्नु पऱ्यो, के भन्नुहुन्छ, टाइम भएदेखि एकचोटि कुरा गरौँला। अनि यहाँबाट चाहिँ
हेलो हेलो, कता हो
जान्छौँ यहाँबाट है।
कता हो?
फाइनली यही नै हो। अब चाहिँ आइपुगेँ म चाहिँ है यहाँ, त्यहाँ साथीहरूसँग भेट हुन्छ। यो चाहिँ पछाडिपट्टिबाट हो, यो चाहिँ मेन रोड है। अगाडिपट्टिबाट चाहिँ मैले अस्ति देखाएको थिएँ अस्ति भिडियोमा। कम्पनी चेन्ज गर्दा चाहिँ म यहाँबाट चाहिँ गएको है। फर्स्ट मेरो भिजा चाहिँ त्यो कम्पनी, म त्यहाँ जाँदैछु। हेरौँ फाइनली यो है पहिला काम गरेको रेस्टुरेन्ट चाहिँ यो है। यो चाहिँ पछाडिबाट हो रेस्टुरेन्ट, यो एकदम ठुलो छ, यहाँबाट हो यो रेस्टुरेन्ट हो। यहाँ चाहिँ बियरहरू अल्कोहलहरू सबै बनाउँछ। यो चाहिँ पछाडिपट्टिबाट बार। यो चाहिँ खजनाको पुरानो किचन है, चमक छ, गाइजहरूले काम गरिरहेको छ। फाइनली पुरानो काम गरेको ठाउँमा पनि थोरै थोरै हेरियो है। अब यहाँबाट चाहिँ म यो ठ्याक्कै यो चाहिँ रेस्टुरेन्ट भयो, यो चाहिँ घर हो कि म बस्ने चाहिँ खास टाढा थिएन पहिला, अहिले पनि टाढा चाहिँ छैन। यहाँ चाहिँ हिउँ पर्दा यहाँ चाहिँ भरिन्छ कि। सो अब यहाँबाट चाहिँ थोरै हेरियो, त्यो थोरै 2 सालमा चाहिँ अलिक डिफ्रेन्ट भइरहेको रहेछ। यहाँ चाहिँ किचनहरू चेन्ज गर्ने यताउति गरिरहेको रहेछ। मेरो चाहिँ लगभग 22-23 महिना मैले गरेँ। यहाँ दाइले चाहिँ 8 वर्ष, कति वर्ष गर्नु दाइ त्यहाँ?
लगभग 8 वर्ष 12देखि
दाइले चाहिँ 12देखि 20सम्म, 20 21,
19मा कोरोना आयो होइन, 20
20सम्म गर्नु हो क्या।
होइन 21मा हो क्या।
2012मा आउनुभएको थियो दाइ, दाइले चाहिँ 2021सम्म चाहिँ त्यसैमा गर्नुभयो। मेरो चाहिँ 2 वर्ष भयो। यहाँबाट फाइनल्ली भित्र जान्छ यो चाहिँ बस्ने थियो हाम्रो, यो चाहिँ रुम थियो है अहिले। यहाँबाट चाहिँ यो रुम थियो हाम्रो, अहिले चाहिँ यता दिइरहेको छ। यता चाहिँ हाम्रो कपडा धुने थियो।
हामी मान्छे नभएको रुममा आइयो त यार, मान्छे नभएको रुममा आइयो त।
साथीको रुममा आइयो। यहाँ चाहिँ फ्रिजहरू, यहाँ किचन चाहिँ यताहरू, बेडहरू, यहाँ सोफाहरू।
ए के हो केटीसित हो क्या? ए पर्दा लाएर बसेर चाहिँ त्यही भएर म त केटीसित रहेछ भने के छ
ल फाइनली हामी चाहिँ
यहाँ त बस्नु त यार, अहिले आनन्द छ नि होइन?
ल फाइनली यहाँबाट चाहिँ हामी हिँड्यो। यो चाहिँ साथीको रुम। अब यहाँबाट चाहिँ हामी ठ्याक्क अब दिनभरि अब थोरै गफ गफ गरिदियो, खानासाना खाइयो अब चाहिँ हामी थाल्यो।
यहाँ
अब यो रुमदेखि ठ्याक्कै त्यो पारी चाहिँ जिब्रुङ्गा छ। हामी चाहिँ अब मार्केटतिर जान्छौँ। अहिले हामीसँग भीमसेन सरको छुट्टी रहेछ, उहाँ भीमसेन सर थपिनु भयो। उहाँको बारेमा मैले दुबईबाट आउनु भएको भिडियो चाहिँ राखेको थिएँ पहिला नै।
यो मार्केट के रहेछ?
यहाँबाट जान्छौँ।
मार्केट यो सुपर मार्केटै हो के अरे, यो बन्द भयो।
अब यहाँबाट अब हामी चाहिँ अर्कडियातिर जान्छौँ, मलतिर है मार्केट। ल फाइनली गाइजहरू हामी चाहिँ ओल्ड टाउनको अर्को साइडतिरबाट हिँडिरहेको छौँ। हस्पिटलहरू छ लगभग चाहिँ। अब यहाँ चाहिँ हामी हिँडिरहेको छौँ। अब यहाँबाट हामी चाहिँ पानी पर्छ कि भनेर डर लागिरहेको छ। पानी पऱ्यो भने चाहिँ बबाल भिजाउँछ है। पेपरहरू झोलामा छ, भिज्छ, तर यहाँबाट छिन दामी देखिन्छ है।
के घर क्या तल के घर?
खै थाहा भएन।
अब यहाँबाट हामी चाहिँ अर्केडियातिर जान्छौँ है। फाइनली पानी परेर चाहिँ हामी चाहिँ यहाँ ठ्याक्क घरको ओतमा आएर बसिरहेको छौँ। पानी पऱ्यो ठ्याक्क होइन, ठ्याक्क हामी रोड क्रस गरेको भए चाहिँ भिजिँदो रहेछ। तर हामी चाहिँ फाइनली थोरै यता आइपुग्छौँ। यो घरको हो, यहाँ चाहिँ घरमा खास पस्किने ठाउँ चाहिँ हुँदैन। खास यो चाहिँ मेन गेट भएको कारणले चाहिँ मान्छेहरू अलिकति सक्ने ठाउँ रहेछ, नत्र लगभग खास हुँदैन यहाँ चाहिँ। तपाईँहरू भिज्नुबाट जोगिनु भएको छ, तपाईँहरूलाई हार्दिक बधाई छ गाइजहरू। यहाँबाट भिज्ने ठाउँ हो। तपाईँ हामी चाहिँ केही सेकेन्डले मात्र बस्यौँ कि नत्र हामी भिज्यौँ है। अब गाइजहरू अब यो दुःख कष्ट सहँदै हामी चाहिँ आर्केडिया मलसम्म पुग्छौँ। हेरौँ कति बेरसम्म हामीलाई यो पानीले छेक्दो रहेछ। सङ्घर्ष गर्न हामी चाहिँ तयार हो। हेलो गाइजहरू, ल स्वागत छ है आजको मेरो नयाँ भ्लगमा। सो हामी चाहिँ बाहिर हिँड्ने क्रममा पानी पऱ्यो, त्यस कारणले हामी चाहिँ यहाँ ओततिर बसिरहेको छौँ। अब केही क्षणमा कमी भएपछि चाहिँ हामी हिँड्छौँ। आज मसँग चाहिँ नौलो दाईहरू हुनुहुन्छ, हाम्रो भीमसेन सर दुबईबाट आउनुभयो, यहाँ चाहिँ कतारबाट आउनुभएको, 12 वर्ष भयो भन्नुहुन्छ। अनि 12 वर्ष भयो है तपाईँ पनि भयो 2 वर्ष बढी भयो, 7 महिना भयो, 7 महिना धेरै भएको छैन। म पनि सेकेन्ड पुरानो हो जुन यहाँ 3जना मध्ये।
यो महिना आउँछ।
हामी दुईजना चाहिँ दुबईबाट बिरुवा होइन। ल पानी परिरहेको त बिरुवा। ठ्याक्क हामी चाहिँ दुबईबाट आएको साथीहरू हामी तिनजना चाहिँ अब
अब हल्ला भइहाल्छ।
कतारबाट आएको साथी हामी। ल फाइनल्ली गाइजहरू यो यहाँ ओखरको बोट पनि रहेछ। मेरो साथी चाहिँ ओखर टिप्न चाहिँ जानुभएको छ। यो ओखरको बोट है, मैले चाहिँ देखेको थिएन होइन। यो चाहिँ
ओखर हो कि,
ओखरको बोट हो है। ओखरको बोट यस्तो हुँदो रहेछ।
किनकि हामी टिप्दै खेल्दै गर्थ्यौँ कि पहिला।
मलाई चाहिँ यो ओखरको बाटोको बारे उहाँ चाहिँ नस्पाती टिप्न जानुभएको जङ्गलतिर। जानु जानु। यहाँ चाहिँ पानी परेर यसो भिजिरह। तल तल छ त टिप्नु त फेदामा। ल अर्को बिसिन दाइ पनि जानुभयो, ओखर टिपेर लिँदै हुनुहुन्छ। ओखर नै स्याउ हो के अरे नस्पाती के। यो चाहिँ ओखरको बोट होइन। नस्पाती टिप्ने क्रममा म आफै जानु पऱ्यो है, साथीहरू लेट गर्नु पऱ्यो। अब म चाहिँ यति टिपेर यति राख्छु नि। कस्तो लाग्यो? थुप्रो छ त है, म आफै टिप्छु त। ल हेर्नु हो, बबाल छ त।
ल हाल्नु झोला, यो त बवालै झरो यार।
हेर्नु कति फल्यो। अहिले चाहिँ मार्केट चाहिँ हामी मलभित्र घुसियो। अब यहाँ चाहिँ थोरै हेर्छौँ है के छ स्थिति, सपिङहरू के लगाइरहेछ। यहाँबाट चाहिँ हामी मार्केटिङ गरेर हामी चाहिँ फर्किन्छौँ है त।
ठुलो छ नि त है।
हिँड्ने क्रममा यो चाहिँ हामी मार्केटभित्र छौँ। बच्चाहरूलाई यस्तोमा चढ्न पनि सिकाइरह होइन। अब बच्चाहरूलाई अब पहाड चढ्नहरू सिकाउने यताउति चाहिँ यहाँ सिकाइरह। अब यो बच्चाहरूलाई सानैदेखि ट्रेनिङ दिएपछि योहरू हुन्छ। बच्चाहरू उहाँ पुगिसकेको है मलभित्र। यहाँबाट बच्चाहरू आफ्नो बच्चाहरूलाई कसरी चढाउने होइन, ट्रेनिङ गरेर सिकाउने बच्चाहरूलाई। सानसानो बच्चाहरू यसरी चढ्छ होइन, सिकाउने। फाइनली मार्केटहरू घुम्यो बस्यो। अब चाहिँ हामी फर्क्यौँ गाइजहरू है। अब यहाँबाट चाहिँ अब हामी रुममा गएर रुममा जान्छौँ। अब ओखर पनि खाइयो, स्याउ पनि खाइयो, के अरे नस्पाती पनि खाइयो, ओखर पनि खाइयो। अब हाम्रो यात्रा अब रुमतिर आजको छुट्टी पनि भ्याइयो। अब भोलि अब घोडामा सुई लगाएर काम गर्ने हो गाइज भन्दै अब चाहिँ फर्किन लाग्यौँ है मार्केटतिरबाट। हे जिन्दगी, ल फेरि हेर्नु मन लाग्यो यार त्यहाँ कस्तो सप्रेको हो यार स्याउहरू। त्यो कहाँ चाहिँ बतिला झर्दा केटाकेटीले भ्याइदिन्थ्यो है नेपालमा, यहाँ चाहिँ ल गाइज है। ल फाइनली अब हामी चाहिँ यहाँबाट बिदा हुन्छौँ। ल फेरि भेटौँला हामी चाहिँ। ल बिस्दै हामी जाउँ है।
अमिन्तामा
ल हुन्छ सर, ल हस् ल जाउँ।
ल हुन्छ हेर ल। हस्।
ल छुट्यौँ है एकजना साथीहरूसँग ल अलग गर्दै। ल फाइनली गाइज हामी चाहिँ फर्केको। अब 8 बजेको चाहिँ गाडी छ है। अब हामी चाहिँ 7:43 भयो, 8 बजेको गाडी छ है। अब हामी यहाँ चाहिँ यहाँबाट चाहिँ लगभग 9 बजीतिर हामी चाहिँ पुग्छौँ होइन, त्यहाँबाट रुममा। त्यसपछि चाहिँ अब आजको दिन यस्तै भयो, राम्रै भयो, सपना देखेको राम्रै भयो, ठिक छ। अब
राम्रो भयो कि मलाई त यार कस्तो सोध्न पनि सकिएन यार।
तपाईँलाई झन् बढी राम्रो भयो, नआउनु त ठिक भयो नि, ठिक छ।
त्यो त
अब नराम्रो भएन, जस्तो राम्रो
म्यासेज गरेर त्यहाँबाट गर्न पर्ला क्या।
जस्तै अब आइयो अब गाइजहरू त्यस्तै हो, ठिक छ। अब ठिकै भयो।
यस्तो हुनुपर्ने।
अब हामी चाहिँ फर्किन थालेको गाइज। अब दिनभरिको भ्लगहरू जोडेर चाहिँ म लास्टमा बनाउँछु। ल नयाँ साथीहरू सब्सक्राइब गरिदिनु होला, कोही नजिक हुनुहुन्छ भने पोल्यान्डमै हुनुहुन्छ भने जोडिनु होला, कोही नयाँ आएर पोल्यान्डमा आउँदै हुनुहुन्छ भने पनि सम्पर्क गर्नु होला। नजिक हुनुपर्छ नेपाली दाजुभाइ भइसकेपछि जो भए पनि होइन। ल ठिक छ गाइजहरू, अब हामी चाहिँ फर्केको। अरू बेला चाहिँ 10 बजीसम्म उज्यालै हुन्थ्यो के अरे, अब साँझ साँझ पर्न थालेको छ, घाम त लगाइरहेछ 8 बजी पनि, तर अब चाहिँ रात पर्छ के अरे छिटो नै त्यस्तै हो, फर्किन थालेछौँ। ल है त गाइजहरू। ल गाइजहरू म चाहिँ बिदगोसको बस पार्क आइपुग्यो। तरुण जाने चाहिँ यो साइडबाट तरुणको बस पार्कको अनि अवलोकन गऱ्यौँ भने बिदगोसबाट यो रमणीय दृश्य देख्न सकिन्छ हामीले चाहिँ यहाँबाट। अब 8 बजेको बस छ। ल आइदियो। यो पुल हामीले पारिपट्टिबाट पनि फोटोहरू लिएको थियौँ। सो सायद यही हो क्या,
जान्छ
त्यहाँ लेखेको होला अहिले हेरौँ। यहाँबाट अब हामी चाहिँ 10 मिनट जति कुरेर चाहिँ हामी चाहिँ बसमा जानेछौँ। काम अब डुब्न थालेको छ है, दिनहरू छोटा भइरहेछ। यो चाहिँ तरुणको बस पार्क हो। फाइनली हामी जाने गाडी चाहिँ आयो है। यो गाडीमा चाहिँ हामी जानुपर्छ। 8 बज्यो, ठ्याक्कै 8 बजे आइदियो। अब हामी चाहिँ जाँदैछौँ, प्रितबस छोडेर अब हामी जाँदैछौँ। सिटहरू जता पनि खाली छ, खास मान्छे छैन। कोल्टे परेर सुतेर जाने हो अब चाहिँ यहाँबाट सुतेर खुट्टा पल्टाएर।
जानु। त्यो माथि बस्ने सवितालाई धेरै छन् है केटाहरूले,
ल यहाँबाट चाहिँ जानु पर्छ। कसले गयो के अरे चाहिँ
गाउँको केटाहरूले, यी केटाहरूले
अब चाहिँ जान थाल्यौँ हामीले।
बरु अग्लैमा बस्नु पर्छ कि।